नेकपा एमाले र नेपाली कांग्रेस बीच आलो पालो सरकारको नेतृत्व गर्ने गरी सहमति जुटेको छ। 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र बाँकी अवधि चुनावसम्म शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी सोमबार मध्यरातमा दुई दलबीच समझदारी भएको हो। दुई दलबीच जनतालाई राजनीतिक स्थिरताको प्रत्याभूति दिने, वर्तमान समयमा देखिएको आर्थिक सङ्कटको समाधान खोज्ने र संविधान कार्यान्वयनमा देखिएका जटिलतालाई समाधान गर्ने विषयमा समझदारी जुटेको हो। अहिलेको निर्वाचन प्रणालीमा कुनै पनि दलको बहुमत नआउने र त्यसले साना दलहरूलाई संसदमा च्याके थाप्ने अवसर दिएको भन्दै संविधान संशोधन मार्फत निर्वाचन प्रणालीलाई सुधार गर्ने विषयमा प्रमुख एजेन्डा लिएर दुई दलबीच सहमति भएको हो।
अब सानातिना पार्टीहरूलाई समेटेर बनाउँदा, सरकार बनाउँदा जहिले पनि अस्थिर अस्थिर हुने, अब 2-4 महिना 5-6 महिनामा उथल पुथल गर्ने भएको कारणले अब स्थिर सरकार बनाउनुको निम्ति र अब यो अरू अरूलाई पनि समेटेर राष्ट्रिय पार्टी बनाएर, राष्ट्रिय के अरे सरकार बनाएर संविधानलाई पनि के अरे संशोधन गर्ने धेरै हामीले अनुभव गरेका छौँ। 8 वर्षमा धेरै के अरे तिथामिथा कुराहरू छन्। यो पद्धति अनुसार अहिलेको संविधान अनुसार के भने दीर्घकालीन होइन, अब के अरे स्थायी सरकार आउन नसक्ने हुनाले स्थायी सरकार बनाउनको लागि संविधानसम्म संशोधन गर्ने हामीहरूको के अरे यो सहमति छ।
केही समयदेखि एमाले महासचिव शङ्कर पोखरेल र कांग्रेस नेता रमेश लेखक सत्ता सहयात्रापछिको संविधान संशोधनको खाका तय गर्ने गृह कार्यमा थिए। उनीहरूले सङ्घीय संसद र प्रदेशसभाको सिट सङ्ख्यालाई घटाउने खाका तयार पारिसकेका छन्। जसअनुसार प्रतिनिधि सभामा समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने खाका तय गरेका छन्। यस्तै 753 स्थानीय तहको सङ्ख्यालाई घटाएर वार्डको सङ्ख्यालाई बढाउने तयारी दुई दलको छ। प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचन मात्रै राख्ने विकल्पका रूपमा उनीहरू अघि सरेका छन्।
संविधानको धारा 176 को 2 अनुसारको सरकार बन्छ हैन, र त्यो सरकारको नेतृत्व हाम्रो पार्टी अध्यक्षले गर्नुहुन्छ। अहिले भएको कुरा यही हो र यो सरकारलाई हामीले राष्ट्रिय सहमतिको सरकारमा बदल्ने कोसिस गर्छौँ। संविधानमा राष्ट्रिय सहमतिको सरकार भन्ने व्यवस्था छैन, तर यसको बोलीचालीको भाषामा धेरै पार्टीहरू सामेल भएर मुख्यतः 2/3 बहुमतभन्दा बढी कमान्ड भयो भने त्यसलाई राष्ट्रिय सहमति भन्न सकिन्छ भन्ने एउटा बोलीचालीको भाषा हो। त्यस हिसाबले हामी नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहँदा कांग्रेस त यसमा सामेल हुन्छ नै, सँगसँगै अरू दललाई पनि साथमा लिएर संविधानमा सीमावलोकन गर्नुपर्ने, अहिले राजनीतिक खास गरी शासकीय स्थायित्व मार्फत मुलुकमा सुशासन दिनुपर्ने, एउटा बलियो सरकार मार्फत अर्थतन्त्रलाई भाइब्रेन्ट गरेर चलायमान गरेर चाहिँ अगाडि बढाउनु पर्ने, हाम्रो अन्तर्राष्ट्रिय छवि चाहिँ अझै बलियो बनाउनु पर्ने लगायतका जुन तत्कालीन आवश्यकता छन्, यी आवश्यकतालाई पुरा गर्न हामी यो सरकार बनाउन खोजेका हौँ।
संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने दुई दलबीच समझदारी भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाबीच निर्वाचन क्षेत्र बढाउने, संवैधानिक निकाय घटाउने र परराष्ट्र नीति बलियो बनाएर जाने विषयमा समेत समझदारी जुटेको छ। सोमबार मध्यरातमा बालकोटमा भएको सहमतिमा एमाले अर्थसहित 9 र कांग्रेसले गृहसहित 10 मन्त्रालय लिने सहमति भएको छ। यस्तै कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले लिने सहमति भएको छ भने बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व कांग्रेसले लिने सहमति जुटेको छ। मध्य प्रदेशको नेतृत्व भने मधेस केन्द्रित दललाई दिने सहमति भएको छ। संविधान संशोधनका लागि कांग्रेस एमालेको मात्रै 2/3 नपुग्ने भएपछि उनीहरूले साना दलहरूलाई समेत ओली नेतृत्वको सरकारमा आउन आह्वान गरेका छन्।